राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। महालेखा परीक्षकको 63औं प्रतिवेदन अनुसार नेपालको हालसम्मको बेरुजु 7.5 खर्ब रुपैयाँ नाघेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2081-82 सम्मको बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड रुपैयाँ पुगेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2081-82 मा मात्रै 88 अर्ब रुपैयाँ बेरुजु थपिएको छ। यस्तो बेरुजुमा संघीय सरकारी कार्यालयतर्फ 53 अर्ब 94 करोड, प्रदेशतर्फ 5 अर्ब 23 करोड, स्थानीय तहतर्फ 19 अर्ब 5 करोड र समिति तथा अन्य संस्थातर्फ 10 अर्ब 32 करोड रुपैयाँ रहेको पनि प्रतिवेदनमा औल्याइएको छ। गत वर्ष 94 खर्ब 84 अर्ब 50 करोड रुपैयाँको लेखा परीक्षण भएको छ। गत वर्ष 2082 को भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण 179 निकायको 1 खर्ब 47 अर्ब 90 करोड रुपैयाँको लेखा परीक्षण हुनै नसकेको पनि महालेखा परीक्षकको तथ्याङ्कमा उल्लेख छ। बेरुजु भनेको सरकारी वा सार्वजनिक रकम खर्च गर्दा कानून, नियम, प्रक्रिया वा प्रमाण अनुसार सही हिसाब नदेखिएको अवस्था हो। सरल भाषामा भन्नुपर्दा खर्च भएको रकमको स्पष्ट प्रमाण, कागजात वा नियमानुसारको विवरण नपुग्दा त्यसलाई बेरुजु भनिन्छ। यस्तै सरकारले मुलुकको आर्थिक रूपान्तरण र समृद्धिको आधारशिलाका रूपमा घोषणा गरेको राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन अवस्था निकै निराशाजनक रहेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार हालसम्म 5 खर्ब 4 अर्ब 55 करोड रुपैयाँ खर्च हुँदा जम्मा 3वटा आयोजना मात्र पूर्ण रूपमा सम्पन्न भएका छन्। सरकारले आर्थिक वर्ष 2068-69 मा सुरुमा 17वटा आयोजनालाई उच्च प्राथमिकतामा राखी राष्ट्रिय गौरवका आयोजनाका रूपमा घोषणा गरेको थियो। हाल यो संख्या बढेर 27 पुगेको छ। यी 27 आयोजनाको संशोधित कुल लागत अनुमान 24 खर्ब 15 अर्ब 6 करोड 97 लाख रुपैयाँ र 69 करोड 70 लाख अमेरिकी डलर रहेको छ। तर आर्थिक वर्ष 2081-82 सम्मको खर्च विवरण हेर्दा बजेटको ठूलो हिस्सा खर्च भइसक्दा पनि उपलब्धि भने निकै न्यून रहेको पाइएको छ। 5 खर्ब खर्चेर सम्पन्न हुने आयोजनाहरूमा माथिल्लो तामाकोशी जलविद्युत, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल गरी 3वटा छन्। यस्तै 80% भन्दा माथि प्रगति भएका 5 आयोजनामा लुम्बिनी विकास कोष, पुष्पलाल, मध्यपहाडी राजमार्ग, बबई सिंचाई आयोजना, कालीगण्डकी करिडोर र मेलम्ची खानेपानी आयोजना दोस्रो चरण सहित परेका छन्। यस्तै 50% भन्दा पनि कम प्रगति गरेका आयोजनातर्फ 9वटा आयोजना परेका छन्। हालसम्म काम सुरु नै नभएका वा शून्य प्रगति भएका आयोजनातर्फ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र पश्चिम सेती जलविद्युत आयोजना परेका छन्। यस्तै रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना र 3वटा क्रिकेट रंगशालाहरूको भौतिक प्रगति पनि नखुलेको अवस्थामा छ। सरकारले आर्थिक, सामाजिक र पूर्वाधार क्षेत्रका 17वटा आयोजनालाई रूपान्तरणकारी आयोजनाका रूपमा अघि सारेको छ। यसमध्ये शिक्षा क्षेत्रका आयोजनाको प्रगति सन्तोषजनक अर्थात् 81 देखि 88% देखिए पनि पूर्वाधारतर्फका भेरी करिडोर 12.3% र तमोर करिडोर 27.7% को प्रगति निकै कमजोर छ। 6वटा यस्ता आयोजनाहरू तोकिएको समयमा सम्पन्न हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको प्रतिवेदनले आयोजना व्यवस्थापनमा गम्भीर त्रुटि औल्याएको छ। अधिकांश आयोजनाहरू कार्यक्षेत्र थप्दै जाने तर निर्माण सम्पन्न गर्नुपर्ने अवधिमा काम नसकी पटक पटक म्याद थप गर्ने प्रवृत्तिमा फसेका छन्। यस्तै प्रतिवेदनले नेपाल सरकारको ऋण लगानी र राजस्व बक्यौताको अवस्था भयावह रहेको देखाएको छ। सरकारले गरेको कुल ऋण लगानीको झण्डै 50% हिस्सा साउ फिर्ता हुन सकेको छैन, जसले सरकारी कोष व्यवस्थापनमा गम्भीर चुनौती थपेको छ। प्रतिवेदन अनुसार नेपाल सरकारको कुल ऋण लगानी 5 खर्ब 26 अर्ब 6 करोड 63 लाख रुपैयाँ रहेको छ। यसमध्ये उठाउन बाँकी र भाखा नागेको ऋणको सावा मात्रै 2 खर्ब 59 अर्ब 19 करोड 97 लाख रुपैयाँ पुगेको छ। यो कुल ऋण लगानीको 49.27% हो। अघिल्लो वर्षको तुलनामा यस्तो बक्यौता सावामा 262.82% को भारी वृद्धि देखिएको छ। आन्तरिक राजस्व विभागको तथ्याङ्क उद्धृत गर्दै महालेखाले कर बक्यौतामा पनि वृद्धि भएको जनाएको छ। आर्थिक वर्ष 2080-81मा रु 2 खर्ब 54 अर्ब 4 करोड रहेको कर बक्यौता 8.27%ले वृद्धि भई 2081-82मा ब्याजसहित रु 2 खर्ब 75 अर्ब 5 करोड पुगेको छ। यसमध्ये रु 1 खर्ब 80 अर्ब 10 करोड अर्थात् 65.48%को बक्यौता भने करदाताहरू न्यायिक पुनरावलोकनमा गएका कारण अदालतमा विचाराधीन रहेको प्रतिवेदनमा।
उल्लेख छ। सरकारी संस्थान, समिति, बोर्ड र स्थानीय तहमा गरिएको ऋण लगानीको भाखा नागेको सामान र ब्याज मात्रै 4 खर्ब 8 अर्ब 21 करोड पुगेको छ। भाखा नागेको सामान र ब्याज भुक्तानी नगर्ने कुल 80 निकायहरू छन्। यसमा कुल बक्यौताको 95% हिस्सा शीर्ष 10वटा निकायहरूको मात्रै रहेको छ, जसमा प्रमुख रूपमा नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी बोर्ड, साना किसान विकास लघुवित्त लगायत रहेका छन्। यस्तै सरकारले एक आर्थिक वर्षमै 85 अर्ब रुपैयाँ राजस्व छुट दिएको छ। नेपाल सरकारले विभिन्न ऐन र सुविधाका नाममा दिने राजस्व छुटको अङ्क वर्षैनी बढ्दै गएको छ। आर्थिक ऐन तथा भन्सार महसुल ऐनका प्रावधान प्रयोग गरी आर्थिक वर्ष 2081मा मात्रै 85 अर्ब 23 करोड 16 लाख रुपैयाँ बराबरको राजस्व छुट दिएको महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनमा उल्लेख छ। यो गत वर्षको तुलनामा करिब 5.5 अर्ब रुपैयाँले बढी हो। अघिल्लो वर्ष 79 अर्ब 87 करोड 39 लाख रुपैयाँ राजस्व छुट दिएको थियो। आर्थिक ऐन 2081 को दफा 18 अनुसार सरकारलाई करको दर घटाउन, बढाउन वा पूर्ण आंशिक रूपमा छुट दिने अधिकार छ। तर यसरी दिइने छुटको पारदर्शिता र अभिलेख प्रणालीमा भने महालेखा परीक्षकले प्रश्न उठाएको छ। आर्थिक ऐन मार्फत आन्तरिक राजस्वतर्फ पनि ठूलो मात्रामा छुट दिएको भए पनि त्यसको तथ्याङ्क अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागसँग समेत नरहेको प्रतिवेदनमा उल्लेख छ। साफ्टा सुविधा अन्तर्गत मालवस्तु पैठारी गर्दा 5 अर्ब 71 करोड 3 लाख रुपैयाँ छुट दिएको छ। मन्त्री परिषदको निर्णयबाट ऐन नै संशोधन गरी 49 करोड 63 लाख रुपैयाँ थप छुट दिएको प्रतिवेदनमा उल्लेख छ। यस्तो निर्णयको विवरण एकमुष्ट रूपमा संसदमा पेश गर्नुको साटो मन्त्रालयगत प्रगतिका रूपमा मात्रै पेश गर्ने गरिएको र त्यसले संसदको निगरानी कमजोर बनेको प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक निर्माणका आयोजनामा दिइने कर छुटले राज्यलाई भन्दा निर्माण व्यवसायीलाई बढी लाभ पुगेको समेत प्रतिवेदनले औल्याएको छ। वैदेशिक सहायतामा सञ्चालित आयोजना र सरकारी निकायलाई 6 अर्ब 12 करोड 76 लाख रुपैयाँ महसुल छुट दिएको महालेखा परीक्षकले उल्लेख गरेको छ। लेखा परीक्षणको प्रभाव स्वरूप यस वर्ष कुल 14 अर्ब 63 करोड 27 लाख रुपैयाँ असुल भई सम्बन्धित राजस्व खातामा जम्मा भएको छ, जसमध्ये लेखा परीक्षणका क्रममा 57 करोड 69 लाख, प्रारम्भिक प्रतिवेदन पठाएपछि 90 करोड 48 लाख तथा सम्परीक्षणका क्रममा 13 अर्ब 15 करोड 10 लाख रुपैयाँ असुल भएको हो। यस वर्ष कुल 63 अर्ब 12 करोड 95 लाख रुपैयाँ बराबरको बेरुजु सम्परीक्षण गरिएको छ। वार्षिक प्रतिवेदन पेश गर्नु अघि कार्यालयबाट प्राप्त भएका सबै परीक्षण गरी संघीय, प्रदेश र स्थानीय तह समेत गरी 902 वटा राय सुझाव सहितका प्रतिवेदन जारी गरिएको महालेखा परीक्षक तोयम रायले जानकारी दिएका छन्। यस्तै सरकारी अस्पतालमै 9 करोड बढी रकमको औषधि म्याद सकिएको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा सरकारी अस्पताल र स्वास्थ्य संस्थामा 9 करोड 7 लाख 17 हजार रुपैयाँ बराबरको औषधिको म्याद सकिएको पाइएको उल्लेख गरेको हो। प्रतिवेदन अनुसार स्वास्थ्य सेवा विभागले खरिद गरेको 28 प्रकारका औषधिको म्याद सकिएको पाइएको हो, जसको मूल्य 4 करोड 72 लाख 20 हजार रहेको छ। त्यस्तै राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले किनेका 6 प्रकारका औषधिको पनि म्याद सकिएको छ। यसको मूल्य 47 लाख 70 हजार रुपैयाँ रहेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले खरिद गरेका 601 प्रकारका औषधिको पनि म्याद सकिएको पाइएको छ, जसको मूल्य 1 करोड 43 लाख 75 हजार रुपैयाँ रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले खरिद गरेको 1 करोड 19 लाख 96 हजार रुपैयाँ बराबरको, शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा 1 करोड 23 लाख 56 हजार रुपैयाँ बराबरको औषधिको पनि म्याद सकिएको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भएको कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षक रायले प्रतिवेदन पेश गरेका हुन्। सो अवसरमा बोल्दै राष्ट्रपति पौडेलले लामो समयदेखि बढ्दै गएको सरकारी खर्चको बेरुजु हेर्दा सार्वजनिक निकायको जवाफदेहिता, पारदर्शिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको बताए।